झुन्डाउने, हेप्ने। अब यति आउनु पर्ला। मैले साह्रै राम्रो गीत गाउँछु। दाइले भन्नुभएको छ अलिअलि कलाकारको आवाज निकाल्छ भनेर, होइन अन्त भन्छ। मेरा बा कुलबहादुर सर हाँस्ने, मेरा बा हाँस्ने। सर एउटा कुरा भनौँ न, माइन्ड नगर्नुहोस् है, मलाई पढाएको सर आउनुहोस् न यसो यता यस्तो। सरले र मैले सम्झेर लाउँदा ठिक छ, हो कि भन्नुहोस् सर? सरको लागि एकचोटि ताली बजाउनु सबैजनाले। हेर्नुहोस् त सर, मसँग देखिनु भने सबैले ताली बजाउनु तपाईँको लागि। तपाईँको जिउमा र मेरो जिउमा एउटै छ, त्यही भएर सम्झेर लाउँ भनेको हो। मैले त दाढी फाल्नु हेर्ने नटेर्ने बसौँ त्यहाँ, उहाँको लागि ताली फेरि। ए दाइ के के लगाएको यो मुस्लो डुम्को छ है मेरा बा। अलि हाँस्ने, अलि कमाउने, कति परेको छन् तिम्रा मेरा बा। पेट चलाउने फेरि यसरी पेट कति महिनाको हो यो? 2 साल महिनाको क्या रे? ब्याउने बेला भयो ए मेरा बा। हेप्ने हेर्नुहोस् त साह्रै रङ्ग लाउँछ। ए नानी दाँत कहाँ गयो तिम्रो? भैँसी सिक्छ साथीको अरे। ए अरे उम् गरे फेरि के हो यो उम् भनेको फेरि? ए मेरा बा एउटा गीत गाउँछ है त। पुष्कर शर्मालाई चिन्नु आउँछ? कतिजना चिन्नु छ? शर्माकै हात उठाउनु त दुइटै, कोही कोही त दुइटा हात उठाउँछ, मेरो गोजा भएको पैसाले जान्छ कि भनेर दुइटै हात उठाउँदैन। ल भयो, अब दुइटै हात उठाउनु एकचोटि सबैजनाले। ल हेर्नुहोस् यसरी गाउनुहुन्छ, हेर्नुहोस् सेम सेम आउनु खोज्छ हेर्नुहोस् है। लाखा बाती बाले एक्लै जिउन नसके निर्माया कालीमा फाले। ताली बजार चापाउनु कि किचिक्क परेको छौ? ए अब थपडी बजाउने पेटर पेटर मेरा बा। अब यो गीतलाई हेर्नुहोस् अलिकति यसरी बेङ्गी गर्न मिल्छ। कुल सर सुन्नुपर्छ है ध्यान दिएर। चस्मा साह्रै राम्रो छ है मेरो, 1700 परेको मेरा बा। आउनु त हो उहाँ विष्णु कँडेल दाइलाई थाहा छ मेरो चस्माको बारेमा। कता हुनुहुन्छ दाइ? ए पहिला गइसक्नु भएछ दाइ मेरा बा। ल हेर्नुहोस् यो गीत अब यसरी गराउनुपर्छ। अरू अघिमा म पिर्ती चाउचाउ खाएको थिएँ कि हेर्नुहोस्, हो कि भन्नुहोस् त? कोही कोही त खाएर पनि भइसक्यो होला, कोही कोहीलाई टोइलेटतिर जाने बेला भइसक्यो होला, साह्रै भइसक्यो होला। त्यही भएर यसरी हेर्नुहुन्छ, रुचि चाउ चाउ खाए। अघि के चाउचाउ खाइयो? पिर्ती। अब पिर्ती गराइदिनु पर्यो। हे पिर्ती चाउ चाउ खाए पचाउन नसकेमा मेरो माया टोइलेटतिर गए। यस्तै बनाइदिनु मिल्छ हेर्नुहोस्। अब रामजी खाँडतर्फ जाऊँ, एकदम समय कम छ। रामजी खाँड दाइलाई चिन्नुभएको छ? अँ गरे त्यो टोइलेटमा बस्दा चाहिँ अँ गरे फेरि साह्रै गाह्रो भयो मलाई। ल अब रामजी खाँड दाइले गाउनुहुन्छ। बनैमा फुल बसायो, बनैमा फुल बसायो, मायाले नबोली नबोली फसायो। ताली बजार चापो न। ए मायाले नबोली नबोली फसायो। अब हेर्नुहोस् हाम्रो गाउँ मालमुल हो कि होइन? मालमुल कि मालमुल कि? हेर्नुहोस् मेरै घर हेर्ने नि, मेरो मम्मीले साह्रै दुःख गर्नुहुन्छ। मेरो मम्मीले चाहिँ एकदम बारीमा साग फलाउनु खोज्नुहुन्छ कि कहिले कहिले खासै फल्दैन, त्यही पनि अब फलेका चिज पनि बाख्रा बग्ने सबै खाइदिन्छन्। अब चाहिँ यसो घर आएको हाम्रो बाले यसरी गाउने हेर्नुहोस् फेरि। मम्मीले चाहिँ बारीमा साग हुँदा पनि यता भैँसीको मासु पकाउने रहेछ, त्यहाँबाट बाले यसरी गाउने रहेछ फेरि हेर्नुहोस्। हे हे कता गयो नि खै देख्दिनँ त म। हे हे हार भएर आयो कि हेर्नुहोस् बाले यसरी गाउने। हे बारीमा तोरी बसायो बारीमा साग, सबैले ताली बजाएर उनी आउँछ त। बारीमा साग बसायो जम्फेले भैँसीको मासु पकायो। दाइ खुलुक्कै नथुक्निनु भएको छ उहाँ भैँसी मासु भनेर। उहाँ बफको बगाले गएर बफको मासु कति खानुहुन्छ खानुहुन्छ होइन त भन्छ।
र अझ मसक्क पर्ने होइन होइन गरेर दाँता अझै देखियो छ। यसै गरी हाम्रो शिरीष देवकोटा दाईलाई चिन्नु भएको छ? कुकुरीले फुल पार्यो चल्ला भो लायो माया बेकारमा हल्ला भो। ताली बजाउनु सबैजनाले। कुकुरीले फुल पार्यो चल्ला भो लायो माया बेकारमा हल्ला भो। अब पाँडे सोल्टीले यसरी व्यङ्ग्य गर्नुहुन्छ, हेर्नुहोस् यो गीतलाई यसरी व्यङ्ग्य गर्नुहुन्छ।
कुखुरीले फुल पार्यो पाडो भो लाइयो माया बेकारमा छाडो भो। सबै ताली बजाउने होइन।
अब चाहिँ हाम्रो यता अतिथि पाहुनातिर जान पर्यो। खै ए बाउ छोड न, हेप्ने कता गयो खै, कस्तो यहाँ यहाँ हो, कस्तो यहाँ यहाँ हेप्ने। अब चाहिँ म यहाँ ठ्याक्कै नारायण वीर परियार दाईलाई बोलाउँदैछु। ए नारायण दाई, बोल माया बोल दिल खोलेर बोल। ए दाइ आउनुहोस् त, कता जानु खै नारायण दाइ? ल नै यहीँ आउनु पर्छ, तपाईँ आउनु पर्ला। दाईको गीत साह्रै राम्रो हेर्नुहोस्, बोल माया बोल अरे।
मैले सिर्जना गरेको मात्रै हो।
ए भनेपछि उल्टै पऱ्यो। ए ल त्यसो भए तपाईँ गइहाल्नुहोस्, तपाईँको काम रहन्छ। हाम्रो शेर्पाली दिदी कता? ए यता दिदी, यता इधर कम प्लिज। बापा कहिले हो यो किनेको? घुरबडामा त यसरी काम लाग्छ होला यो। सिरक थिएन, सिरक बनाउन लिएर जानुपर्छ कि के हो यो? दिनुहुन्छ र भइहाल्छ। कतिमा हो? पैसा छैन, उधार दिने हो। दिदी एकचोटि बोल माया गाइदिनु पर्यो।
हे मान्छे पनि राम्रो तिमी आँखामा छ चस्मा, मान्छे पनि राम्रो चस्मा भनिहाल तिम्रो नजर छ र यता कसमा, कसो गर्ने होला किन सर्छौ पर आउन ओर ओर, बोल माया बोल दिल खोलेर बोल, किन सर्छौ पर आउन ओर ओर, बोल माया बोल दिल खोलेर बोल।
बोल्दिनँ, फुरुक्क गरेर बस्नुहोस्। बोल माया बोल, बोल माया बोल, बोल माया बोल अरे यत्रो बोल्दा बोल्दै बोल माया बोल भयो हैरान। दाजु दाइले यसो यसो गरे के गरेको त? अँ पिआरलाई पर्फर्मेन्स दिँदै हिँड्नु जस्तो। अनि हाम्रो शकुन्तला दिदीलाई यसो यहाँ आमन्त्रण गरेँ मैले। यसो दिदी उहाँले गाउनु भएको छ, जताततै चर्चा छ रवि लामिछाने, सिधा कुरा जनतासँग गर्छन् अनेक भङ्ग, जताततै चर्चा छ रवि लामिछाने गरे। दिदी यहाँ आउनुहोस् न प्लिज, एकैचोटि सबै तपाईँ गीत गाउनै पर्छ ल आउनुहोस्। अझै भङ्ग गरे, अझै आफूले अङ्ग भङ्ग चाहिँ कपडा कहाँ लाउने के लाउने थाहा छैन, भङ्ग गरे मेरो त हेप्ने। यो गीत कसले लेखेको दिदी? आची हो र? उहाँको गीत एकदमै राम्रो, हेर्नु मलाई साह्रै मनपर्छ। सिधा कुरा जनतासँग गर्छन् अनेक भङ्ग, जताततै चर्चा छ रवि लामिछाने। अलिक तान्न मिल्दैन? आजभोलि त फेरि यस्तो भयो नि थाहा छ कि छैन? रवि लामिछानेलाई जेलमा हाल्यो नि, थाहा छ कि छैन? सिधा कुरा जनतासँग गर्छन् ट्याक्क ट्याक्क, त्यही भएर रविलाई त हाले जेलमा भ्याक्क। यसरी बनाउनु मिल्दैन? बापा जिब्रो निकाल्ने, निकालिदिने, जानुहोस्, काम छैन तपाईँको। बिहा भइसकेको छ र नत्र त के गर्नु? गाउँले दिदी पर्नु हो भनेको यताउता ट्याकटुक पारेर सूर्यलाई हेर मक्ख परेर मरेका। मेरा बा कस्तो लाऊ? कस्तो लाऊ? जुत्ता राम्रो लाऊ कि यो राम्रो लाऊ कि यो राम्रो लाऊ?
जुत्ता।
प्रस्तुति राम्रो लाऊ भन हो र। कस्तो लाऊ?
राम्रो।
ओके, धेरै धेरै धन्यवाद। हाम्रो यो कार्यक्रम आयोजना गर्नुहुने आयोजकप्रति म विशेष सम्मान टक्र्याउन चाहन्छु।
साथमा यो नमिठो आवाजलाई पनि अलिअलि मिठो बनाएर चट्ट दाइले हेर हेर कति हेर ह्यान्डसम दाइ मिठो आवाज बनाएर चाहिँ तपाईँ माझ प्रस्तुत गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अगाडि बस्नुभएका प्रमुख अतिथिहरूलाई अनि अतिथि बसेर यो कार्यक्रमलाई शोभा बढाइदिनु भएको छ, उहाँहरूलाई पनि विशेष सम्मान गर्न चाहन्छु। र विशेष गरी यहाँसम्म आइदिनुपर्छ भाइ, कार्यक्रम गर्नुपर्छ जस्तो होला आफ्नै गाउँ हो अब भनेर चाहिँ प्रचार प्रसारमा लाग्नुपर्छ, यताउता भनेर लागिहाल्यो। त्यस कारण चाहिँ कार्यक्रम सक्सेस भयो जस्तो लाग्छ मलाई। हाम्रो सुनिल कुमार दाईलाई, अनिल कुमार दाईलाई लगायत सम्पूर्ण दाईहरूलाई म कपिल कुमार दाई, सुषमा खनाल बहिनी लगायत सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। आज धेरै वर्ष पछाडि चाहिँ मैले पढेको स्कुलमा चाहिँ आएर यही स्कुलबाट यही मञ्चबाट अलिकति गीत गाउन सिकेको मान्छे आज यो स्टेज बन्दाखेरि चाहिँ फेरि गाउन पाएको अवसरले गर्दाखेरि चाहिँ म एकदमै हर्षित अनि खुसी छु। त्यस कारणले गर्दा म सबैलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी आज यस कार्यक्रममा चाहिँ शोभा बढाइदिनु भएका अतिथि कलाकारहरू नारायण बिपी परियार दाईलाई पनि विशेष सम्मान छ। एउटै मूलको पानी खाएको दाई हाम्रो विधान कार्की दाईलाई पनि सम्मान छ। अनि त्यस पछाडि हाम्रो शकुन्तला दिदी लगायत हाम्रो डान्सर प्रतिमा रायमाझी अनि साउन्ड सिस्टमका दाई हाम्रो विष्णु शिरपाली दिदी लगायत सबैलाई धन्यवाद दिँदै आजको प्रस्तुति छोटो रह्यो, मिठो त कस्तो रह्यो त्यो आफै नुन मिसाएर खुर्सानी मिसाएर कुरा गरिदिनु होला। अलि पर जाँदाखेरि ए सुरज केटाले राम्रो गरेको छ भनिदिनु होला, प्र्याक्टिस कम भयो, त्यस कारण बिदा हुन चाहन्छु। नमस्ते।
नमस्ते बाई।
Thank you मेरो प्यारो।